आँखाले नदेखेपछि पनि मैले पक्रेकै झ्याप्पै यसरी नै दुइटैलाई छिचेँ। छिचिसकेपछि दुइटै उसको चाहिँ फस्नर मात्रै खुलाएको थियो र मुनिको उसको बुढीको चाहिँ पुरै लुगा खोलेको थियो। मैले उसैलाई त्यहीँनिर चाहिँ मैले त्यसरी पक्रिसकेपछि यो तिमीहरूको के हो चल्ती कला भनेर सोद्धाखेरि म के हो र भन भन उसले, मैले त्यहीँनिर छिचिरहेको छु र पनि उसले त्यसो भनेपछि अनि मैले त्यहाँबाट छोडिदिएपछि अनि मैले बत्तीभित्रको अफ थियो, मैले बत्ती बालेपछि ऊ जुरुकै उठ्यो।
हजुर,
उठेपछि चाहिँ बत्ती बालेपछि ऊ भागिगयो। भागिसकेपछि मैले बुढीलाई दुई फरङ हिर्काइदिएँ। दुई फरङ हिर्काइसकेपछि अनि खाटबाट भुइँमा झरेर चाहिँ उसले लुगा लगायो। पालो पनि ओ यो ढोका खोल्छ खोलिदिनुहोस् भन भने अनि ऊ बोल्दै बोलिन, मेरो पालो लात्ताले दिएपछि ढोका परा चाहिँ गयो उता। अनि जुरुकै उठी त्यहाँबाट अनि एक झापो त्यहाँबाट हिर्काइदिएपछि अनि रुँदै तल झरी।
यहाँलाई स्वागत छ।
हजुरलाई धन्यवाद।
अब म सुरुमा एक विषयमा प्रवेश गर्न चाहेँ। तपाईँको आफ्नो श्रीमती आफ्नो कोठामा र आफ्नै मालिकसँग के अरे रङ्गेहात कोठा फेला पऱ्यो भन्ने भन्नुभएको छ, वास्तविकता के हो?
वास्तविकता चाहिँ अब के हो भनेदेखि अब यहीँ सँगै काम गर्थे उनीहरू र चाहिँ अब त्यही भएर चाहिँ अनि ऊ कोठामा पहिलोबाटै गएको हो।
हजुर हजुर
अनि कोठामा पहिलोबाट गइसकेपछि म यहीँ थिएँ, ठकुर दाईसँग चाहिँ गफ गरेर बसिराखेको थिएँ। अनि पछिबाट उसले बुहारी खै त भनेर सोध्यो, बुहारी कोठा गइसक्यो भनेर भन्यो ठकुर दाईले।
हजुर।
अनि त्यही भएर चाहिँ अनि ऊ यताउता गइरहेको थियो। अनि पछिबाट अनि ऊ गएपछि अनि म मोबाइल लगाएको क्या मेरो बुहारीले भनेर भन्थ्यो। अनि पछि म जाँदाखेरि भेटेको,
कस्तो अवस्थामा भेट्नु भएको थियो?
मैले एकदम नाङ्गै अवस्थामा भेटेँ।
अनि तपाईँले मात्रै भेट्नुभयो कि अरू कसैले देखे कि?
अरू त्यहाँ वरतिर परतिर चाहिँ हुनुहुन्थ्यो, अलि त्यहाँ आउनु भएन। अनि जब ऊ निस्केर भागेपछि चाहिँ अनि पछाडिबाट चाहिँ त्यहीँको छिमेकी थियो, अनि ऊ चाहिँ आएको थियो।
हजुर, छिमेकीहरूले।
हजुर,
तपाईँ हेर्दा आँखा पनि देख्नुहुन्न जस्तो छ, कतिसम्म देख्नुहुन्छ?
म अलिअलि अनुसार मात्रै हो।
कहिलेदेखि यस्तो भएको? सानैदेखि हो या पछि आएर भएको, के भएको?
पहिला एउटा आँखा बिग्रेको थियो, अनि लानमा गएर जचाएँ। लानमा गएर जचाइसकेपछि चाहिँ अनि एउटा आँखाले काम गर्दैन, एउटाले चाहिँ प्रष्ट काम गरिरहेको छ, अब यसको नसा काट्नुपर्छ भनेर भन्नुभयो डाक्टर साहबहरूले उहाँबाट। अनि उहाँ लानमा अपरेसन गरेर नसा काटेपछि अनि पछाडि म यहाँ काठमाडौँ आएँ। काठमाडौँबाट तिलगङ्गामा जचाइराखेको थिएँ।
हजुर,
अनि तिलगङ्गाबाट चाहिँ अनि पछिको लागि गाह्रो समस्या हुन्छ भनेर भन्नुभयो डाक्टर साहबहरूले। र त्यो भएपछि अनि मैले अपरेसन गरेँ भने पछिसम्मलाई टिक्छ भन्ने कुरा गर्नुभयो र अनि मैले अपरेसन गरेँ। अपरेसन गरिसकेपछि चाहिँ अनि अहिले चाहिँ पुरै बन्द भयो।
पुरा बन्द भयो, अलिअलि देख्नुहुन्छ भन्नुभयो होइन?
हजुर हजुर, अलिअलि अनुसार चाहिँ अलि हलुका मात्रै आउँछ।
कति वर्ष भयो? कति वर्षको कुरा हो यो?
यो त्यस्तै 6-7 वर्ष अगाडिको हो।
6-7 वर्ष अगाडिको हो।
हजुर,
भनेपछि त्यो अपरेसन गर्नुभन्दा अगाडि चाहिँ के सबै देख्नुहुन्थ्यो, मजाले देख्नुहुन्थ्यो?
पहिला एउटाले मजाले देखिन्थ्यो।
एउटाले चाहिँ अलिक नदेख्ने?
हजुर, एउटाले त एउटै देखिँदैन थियो, एउटाले चाहिँ मजाले पनि देखिन्थ्यो। जस्तो साइकलहरू बाइकहरू चलाउँथ्यो।
कसरी थाहा पाउनुभयो त त्यो?
मैले पक्रेकै हो। हजुर,
पक्रेर चाहिँ कसरी थाहा हुन्छ त? अरूबाट अब आँखाले नदेखेपछि त निकै गाह्रो होला नि त।
आँखाले नदेखेपछि पनि मैले पक्रेकै झ्याप्पै यसरी नै दुइटैलाई छिचेँ। छिचिसकेपछि दुइटै उसको चाहिँ फस्नर मात्रै खुलाएको थियो र मुनिको उसको बुढीको चाहिँ पुरै लुगा खोलेको
यो कति दिन भयो यो घटना भएको?
थियो। यो घटना दसैँभन्दा पछाडि तिहारभन्दा अगाडि।
निकै अगाडिको रहेछ।
हजुर,
बिहे गरेको चाहिँ कसरी बिहे गर्नुभयो, कसरी यहाँसम्म आइपुग्नुभयो? यहाँको अलिकति नाली बेली विस्तार बताइदिनुहोस् न।
अब बिहा गर्दा त अब यहीँ एकजना दाइ आउनुहुन्थ्यो गाउँको, र चाहिँ अनि उहाँले तिमी बिहा गर्ने हो भनेर सोध्नुभयो।
हजुर
अब के गरिरहनु बिहा भन भने मैले, अनि म कुरा गर्छु नि त बिहा गर्छु भने भन्ने कुरा गर्नुभयो उहाँले।
हजुर
अनि हुन्छ भन भन्ने मैले। अनि उहाँ गइसकेपछि अनि म असारमा घर गएको।
हजुर।
अनि उहीँ भिनाजुहरू हुनुहुन्थ्यो, उहीँ बुढीकै माइतीभन्दा मनतिर। अनि उहाँ भइसकेपछि चाहिँ अनि उहाँलाई मैले फोन गरेँ र यस्तो यस्तो कुरा गर्नुभएको छ निरु दाइले, के के हो त भिनाजु एकचोटि बुझ्नु त भन भन्दाखेरि अनि उसले गएर बुझेर चाहिँ उसको नम्बर कन्ट्याक्ट नम्बर लिएर आउनु भएको रहेछ भिनाजुले। अनि फोनमा अनि भिनाजुले नै मेरै मोबाइलबाट कुरा गर्नुभयो। अनि कुरा गरिसकेपछि म निस्केको पनि थिइनँ। अनि ननिस्केपछि चाहिँ अनि उनीहरूले नै खबर पठाएपछि अनि म निस्केको।
त्यस पछाडि चाहिँ निस्केर बिहे गर्नुभयो अनि यहाँसम्म आइपुग्नु भएछ।
हजुर हजुर,
अहिले चाहिँ के हुँदैछ त? श्रीमती कहाँ छ?
श्रीमती अहिले थाहा छैन, मैले माइतमा पुर्याइदिएको।
के पुलिस केस यस्तो उसो भइसक्यो, के छ?
पुलिस केस त यहीँ मैले पहिलेबाटै गरेको थिएँ।
अनि यहाँबाट डिभोर्स हुँदैन, मिलापत्र गर्नुहोस्, तपाईँहरू जिल्लामा जानुपर्छ भन्ने कुरा गर्नुभयो। सँगै बस्ने कि नबस्ने भनेर सोधेपछि म बुढासँगै बस्छु भन्ने कुरा भयो। बुढासँगै बस्छु भनेर भनेपछि अनि मैले उसैलाई जिम्मा लाउने हो भनेर भन्दाखेरि उसले पनि जिम्मा म लिँदैन भन्ने कुरा गर्यो त्यहाँ चाहिँ। अनि त्यसो भनिसकेपछि चाहिँ अनि मैले सबैले भने होस् एकचोटि अब गल्ती हो माफ गरेर ढोक भनेर भनेपछि पुलिसले त्यसो भनेर भनेपछि अनि उसले ढोगेर माफी मागेर अनि आएको।
भनेपछि ढोगेरै मिलापत्र भइसक्यो भन्दा हुन्छ।
हजुर हजुर, त्यहाँबाट ढोगेर मिलापत्र भइसकेन। अनि मैले त्यहीँनिर कुरो राख्दाखेरि चाहिँ अबदेखि काममा पनि म त्यहाँ पठाउँदैन, अर्कै ठाउँमा काम गर्छस् गर, होइन भने कोठामा बसेर खा भन्दाखेरि कोठामा उसले पकाएर पनि नखाने। अनि यहीँ बिहान म 4 बजे उठेर हिँड्ने, मेरो पछि पछि ऊ आउने। अनि आएर
साउको भन्ने मतलब श्रीमती के काम गर्नुहुन्थ्यो, साउको के थियो काम, त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
श्रीमती अब त्यही हो, पहिला उहाँ अगाडिपट्टि काम गर्थ्यो, अगाडिपट्टि मोमो पसलमा, त्यहाँ 1 महिना काम गरेर छोडेको।
केमा काम गर्नु? हजुर,
अनि त्यहाँ छोडेपछि चाहिँ अनि मैले घर जा अब होस् काम गर्नु अब सक्दिनँ भनेर भन्यो उसले। नसकेपछि अब घर गएर बस्नु त जा, महिनाको 5-6 हजार रुपियाँ पैसा म पठाइदिउँला खर्च अलिअलि, जा घरमा भन भन्दाखेरि अनि यो साहुले चाहिँ अब चिनिराखेको पहिलेदेखि, अनि पहिलेदेखि चिनिराखेको भएर चाहिँ बुहारी म राख्छु नि त काम गर्न भन्ने कुरा गऱ्यो। अनि हुन्छ कति दिनेहरू तलब भन्दाखेरि 8,000 थियो उता अगाडि चाहिँ। अनि उसले 7,000 भन्यो भने 8,000 भने काम गर्छ न गर्दिनँ भन भन्ने मैले। अनि उसले हुन्छ पठान भन भने मैले अनि त्यो भनिसकेपछि मैले बोलाएको थिइनँ, ऊ आफैले चाहिँ उहाँ कोठामा गएर बोलाएर लिएर आएछ।
काम गर्नको लागि महिनाको 8,000।
हजुर हजुर
अब भनेपछि त्यो कुरो त मिलिसकेको रहेछ नि त, त्यतिकै मिल्यो होइन त्यो पछि। अनि त्यहाँदेखि अहिले सम्पर्कविहीन हुनुहुन्छ श्रीमती चाहिँ, अहिले बिचमा कल भएको छैन के हो?
हजुर। बिचमा कल भएको एकचोटि मैले बाबुआमालाई चाहिँ अनि मैले जिम्मा अब यहाँ आइसकेपछि ल तपाईँहरूकै जिम्मा भनेर चाहिँ म घर झर भन्दा नि घर नझरेपछि चाहिँ अनि मैले हलिसीसम्म पुर्याएँ। हलिसीसम्म पुगिसकेपछि अब घर हिँड भन्दाखेरि ऊ घर नजाने भयो। अनि नजाने भइसकेपछि उसको भाइ आएको थियो हलेसी, अनि उसै ल दिदी अब लिएर जाऊ भनेर भन्यो अरे। म त्यहीँबाट घर झरेँ। घर झरे पछाडि चाहिँ अनि म निस्केर र घर पनि झर्न मानिनँ र तपाईँहरूकी छोरी तपाईँहरू जिम्मा लिनुहोस् भनेर अब बाउले के भनेको थिए पछिबाट फोनमा भनेदेखि मेरी छोरीको ज्यान तलमाथि होला भन्ने कुरा गरेको थिएँ। अनि तपाईँले त्यसो यसरी चाहिँ छोरीको ज्यान तलमाथि होला भनेर भन्नुभयो। अब यहाँ घर पनि नझरिसकेपछि तपाईँहरूकी छोरी तपाईँहरू नै जिम्मेवारी हुनुहोस् भनेर चाहिँ म हिँडेको।
अनि छोराछोरी छ छैन के छ?
छोराछोरी मपट्टिको छैन।
मपट्टिको नि भन्नुभयो के अगाडि नै बिहे गरिसकेको थियो कि के थियो श्रीमतीले?
अगाडि हजुर अगाडि नै दुईचोटि बिहा गरे।
दुईचोटि बिहे गरेको थियो।
हजुर
जुन तपाईँले बिहे गरिरहँदाखेरि त्यो थाहा थियो कि थिएन यो मान्छे अगाडि बिहे गरिसकेको छ भनेर, र पनि स्वीकार्नु किन गर्नुभयो त अनि त्यसो थाहा हुँदा हुँदै चाहिँ किन गर्नुभयो?
थाहा थियो। हजुर अब थाहा हुँदा हुँदै भन्दा पनि अब गाउँले सबैले भने दुःख पाएको हो गरेर खान्छे, अब त पनि अब कमजोरी छस्, अब राम्रोसँगले गरेर खाऊ, तिमीहरूकै भविष्यको लागि हो, उसले पनि दुःख मैले पनि दुःख पाएको हो भन्ने कुरा गरी। अनि कुरा गरिसकेपछि चाहिँ अनि हुन्छ नि त भने अब राम्रै हुन्छ भनेदेखि के फरक पर्छ त भनेर भन्ने मैले। अनि त्यही भएर चाहिँ अनि मैले बिहा गरेँ।
त्यो बिहे गर्नुभयो त्यो पछाडि होइन?
हजुर हजुर,
कति कुरा त यो प्रोपोकाण्ड गर्नको लागि पनि आफ्नो चर्चामा आउनको लागि अथवा हाइलाइटमा आउनको लागि पनि गरेको हुन्छ। सामाजिक सञ्जाल अथवा युट्युबतिर अन्तर्वार्ताहरू दिइराखेको हुन्छ। तपाईँको कतै त्यस्तो त गर्नुभएको होइन नि हो?
यो त्यस्तो गरेको होइन।
पछि
मैले उसैलाई त्यहीँनिर चाहिँ मैले त्यसरी पक्रिसकेपछि यो तिमीहरूको के हो चल्ती कला भनेर सोद्धाखेरि मैले के हो र भन भन उसले, मैले त्यहीँनिर छिचिराखेको छु र पनि उसले त्यसो भनेपछि अनि मैले त्यहाँबाट छोडिदिएपछि अनि मैले बत्तीभित्रको अफ थियो, मैले बत्ती बालेपछि ऊ जुरुकै उठ्यो।
हजुर,
उठेपछि चाहिँ बत्ती बाले बित्तिकै ऊ भागिगयो। भागिसकेपछि मैले बुढीलाई दुई फरङ हिर्काइदिएँ। दुई फरङ हिर्काइसकेपछि अनि खाटबाट भुइँमा झरेर चाहिँ उसले लुगा लगायो।
खाटबाट झरेपछि यहाँको घर चाहिँ कहाँ हो नि?
हजुर मेरो खोटाङ हलेसी मगलटार, काठमाडौँ बसेको 11 वर्ष जति भयो।
घर पनि काठमाडौँ बस्न थालेको कति हो? के काम गर्नुहुन्छ अहिले?
यहीँ मासु पसलमा दाइहरूको।
बासु पसल?
हजुर
बासु पसल कतै बस्नुहुन्छ?
हजुर,
तपाईँको यो बिहे दर्ता भइसकेको छ छैन के छ तपाईँको?
बिहा दर्ता भइसक्यो।
बिहे दर्ता भइसकेको छ?
हजुर हजुर, कागज छ।
कागज पनि छ हामीसँग, देखाउनु न अलिकति। नवराज बस्नेत सरको कति वर्ष भयो बिहे भएको?
बिहा दर्ता गरेको भयो यो 1 वर्ष भएर पनि यतै आयो होला।
यो चाहिँ बिहे दर्ता हो,
हजुर
2076 10/10मा गर्नुभयो हो।
हजुर,
अनि यो बिचमा तपाईँले के गर्दै हुनुहुन्छ? अब छोडपत्र गर्ने यो तपाईँ बोक्नु त श्रीमती
अब उताबाट सम्पर्कमा नभइसकेपछि मैले बाबालाई किन डिभोर्स नगरिकन चाहिँ पठाउनु भयो त, मैले यसो यसै भनिराखेको छु उसलाई भन्दाखेरि अब त्यो उनीहरू उताबाट केही बोल्दै नबोल्ने र आमाले मैले पहिला पनि सोद्धाखेरि यो महिलाको कानुन छ, हक छ, अधिकार छ भन्ने कुरा गर्नुभयो उसको आमाले। अनि हक छ अधिकार छ भनेदेखि गएर लडेर देखाउनुहोस्, तपाईँहरूले जुन ठाउँमा बोलाउनुहुन्छ म त्यही ठाउँमा आउँछु भनेपछि अब यो प्रोसेस भनेको अब यो मिडिया मार्फतबाट चाहिँ अब हजुरहरूले खोजेर जहाँ जस्तो अवस्थामा भए पनि खोजेर ल्याएर चाहिँ डिभोर्स गराइदिनुहुन्छ भनेर चाहिँ शङ्का धेरै मान्छेहरूले कुरा गर्नुभएर चाहिँ मैले अनि डिभोर्सको लागि नै यो
अहिले के प्रोसेस चाल्दै हुनुहुन्छ? अब भनेपछि तपाईँ अहिले जुन श्रीमतीसँग त्यो यो डिभोर्सको लागि तपाईँ अहिले बोलिरहनु भएको छ होइन, यसको आग्रह गरिराख्नु भएको छ,
हजुर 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 यसको लागि आग्रह गर्दैछु म।
के अब के सँगै राख्छु भन्दै हुनुहुन्छ कि आयो भने
सँगै त म अब नराख्ने होला।
डिभोर्सको कुरा?
हजुर।
यहाँको श्रीमतीको नाम चाहिँ मन्जु कटवाल।
मन्जु कटुवाल। हजुर।
तपाईँले बिहे गर्नुभन्दा अगाडि के छोराछोरी छ छैन, के छ तपाईँ?
छोरो छ एउटा।
छोरो छ?
हजुर।
कहाँबाट, कति वर्षको छ?
छोरो 5 वर्ष भयो होला।
5 वर्ष।
हजुर।
श्रीमती कति वर्षको थियो?
श्रीमती 23-24 वर्ष त्यस्तै हो, 23 वर्ष।
23-24 वर्ष।
हजुर।
आजभोलि के गर्नुहुन्छ अरे तपाईँ यता?
म यहीँ मासु पसलमा दाईहरूसँगै बसेको छु।
दाईहरूसँग बसिरहनुपर्छ।
हजुर।
अनि प्रशासनको के छ, सुल्टी सकी के छ?
प्रशासनमा अब यहाँबाट मैले
तपाईँले जुन अब डिभोर्स गर्नुपर्छ, यो यसरी हुँदैन, मसँग हुँदैन, म डिभोर्स दिन्छु भनेपछि अब प्रशासनबाट के प्रतिक्रिया आएको छ
हजुर प्रशासनले हामीले गर्न मिल्दैन, यो अदालतले गर्नुपर्ने कुराहरू हो, अदालतमा सोधपुछ गर भन्ने कुरा गर्नुभयो प्रशासनले।
फाइनल्ली
अब हामीले त खोजेर ल्याएर मिलापत्र गर्ने मात्रै हो, फेरि पनि त्यही हो भन्ने कुरा गर्नुभयो।
मिलापत्र गर्ने भने?
हजुर
अनि अहिले भेट्नु भएको छैन, अब अन्तिम तपाईँको उनी भनेको डिभोर्स दिने भन्ने कुरामा त फोन गर्नुको त लाग्छ लाग्दैन?
हजुर, डिभोर्स दिने हो। फोन पहिलाको नम्बर उहाँ माइतमा मैले लिएर जाँदाखेरिको नम्बर त्यो ऊ हिँडेको 20 गते रहेछ पुसको।
हजुर।
ऊ हिँडिसकेपछि भोलिपल्टसम्म सिम कार्ड मेरो नम्बर ब्ल्याकलिस्टमा थियो। अनि मैले फोन हान्दा व्यस्त व्यस्त मात्रै भन्थ्यो, व्यस्त व्यस्त भनेपछि अनि मैले अनि त्यतिकै चुप लाएर बसेँ त्यो दिन, भोलिपल्ट 20 गतेको दिन। अनि भोलिपल्ट उहाँ गाउँबाट चाहिँ यसरी हिँडेको छ अरे भन्ने चाहिँ मैले खबर पाएपछि चाहिँ अनि मैले बुवालाई, उसको बुवालाई चाहिँ मैले फोन गर्दाखेरि र यसरी मन्जु हिँडेको छ अरे, कहाँ पठाउनु भयो र मलाई केही पनि भन्नु पनि भएको छैन तपाईँहरूले, र चाहिँ भोलि कहीँ गएर केही भयो ओरो भनेदेखि मैले अस्ति पनि भनेको छु र अबदेखि आइन्दा मसँग फेरि सोध्ने खोज्ने काम नगर्नुहोस् भनेर भन्ने मैले। र त्यो भनिसकेपछि चाहिँ बुवाले केही पनि भनेनन् त्यति बेला। र मैले पछिबाट चाहिँ अब मलाई किन डिभोर्स नगरेकन पठाउनु भएको त भन्दाखेरि तैँले के गर्छस् र भन भन्ने कुरा गर्नुभयो बुवाले। अनि त्यो भने पछाडि म त्यतिकै अनि मलाई आजदेखि आइन्दा फोनसोन गर्नु पर्दैन भनेपछि म त्यतिकै चुप लाएर बसेको।
उसले चाहिँ धम्की दियो त्यसरी।
हजुर हजुर
अनि ती मालिक भन्नुभएको छ नि तपाईँले, मालिक ती मान्छे चाहिँ के गर्छ, कस्तो के अवस्था, त्यो कन्ट्याक्ट भएको छ छैन बिचमा त?
हजुर हजुर। त्यो पछिसम्म चाहिँ यहाँ कन्ट्याक्टमा थियो। कन्ट्याक्टमा भइसकेपछि अब झापा गइरहेछ भनेर भन्थ्यो, मलाई पनि फोन चाहिँ गरेको थियो बुहारीले, थाहा छैन भन्ने कुरा भयो। अब उसले मलाई फोन, मैले फोन गर्दाखेरि उसलाई र चाहिँ उसको होटलमा पनि हामी गएर हेऱ्यौँ एकचोटि। एकचोटि गएपछि चाहिँ अब त्यहाँ वरिपरि बस्नेले चाहिँ हामीले त्यतैतिर देखाएको छौँ है भन्ने कुरा गर्नुभएर चाहिँ बा त्यहीसँग छ कि भन्ने चाहिँ शङ्काले गएर हेऱ्यौँ दाजुभाइ गएर। अनि त्यहाँ गएर हेरेपछि चाहिँ अनि त्यहाँनिर नभइसकेपछि अनि बेलुका उसले सोध्ने, बुहारीले फोन गरेको छै छैन भनेर सोध्ने, अनि त्योभन्दा अगाडि उसले फोन गर्ने र चाहिँ त्यो गरेपछि उसकै नाममा छ एउटा सिम कार्ड, त्यही उत्तम लोकचन्द तामाङकै नाममा।
जुन तपाईँको श्रीमती अनैतिक क्रियाकलापमा हुने चाहिँ उत्तम लोकचन्द तामाङ के भन्छ त अनि तपाईँले यसरी आरोप लगाइल अन्त मैले म होइन, म गरेको होइन, यस्तो क्रियाकलापमा म थिइनँ भन्छ या कस्तो प्रतिक्रिया आउँछ उस ती व्यक्तिबाट, उत्तम लोकचन्दबाट?
हजुर। थिएन भनेर भन्छ भनेदेखि पहिला यहाँ चौकी आउँदाखेरि चौकीले नै कुटेको हो, घरपट्टि दाइले पनि पिट्नु भएको हो।
हजुर
र चाहिँ अनि पिटेर चाहिँ अनि तँ बिजेत गरिहालिस्, तँ निस्केर जा भन्दाखेरि ऊ र पनि छोडेर जबरजस्ती गरेर बसिरहेको थियो र 5-6 महिनाको भाडा पनि उसले तिरेको थिएन रहेछ।
हजुर।
र चाहिँ अनि घरपट्टि दाइले अब मेरो भाडा पनि दिनुहोस् त निस्केर जा भनेपछि अनि त्यहाँबाट घरपट्टि दाइले कुटेर चाहिँ बाहिर निकालिदिएपछि अनि त्यसको 15 गते, मङ्सिरको 15 गते ऊ निस्केर हिँडेको यहाँबाट।
आफ्नो श्रीमतीको क्रियाकलापहरू हेर्दाखेरि पहिलादेखि त्यस्तो थियो या त्यो दिन मात्र त्यस्तो थियो, कस्तो थियो त्यो क्रियाकलाप?
पहिल्यैदेखि भन्दा पनि पहिला पनि मैले यहीँ उतापट्टि उयो फोबिल्टामाबाट चाहिँ निकालेको।
उसलाई यहाँ भर्याङमा रहन्, मेरो काका छोरोले हेर्दाखेरि चाहिँ अनि अब हामी कोठामा गयौँ, खै त मेरो बुढी भनेर उसको होटलमा आएर सोद्धाखेरि अनि कोठा गइसक्यो भन उसैले।
हजुर,
अनि त्यो हजुर त्यो बेला अनि कोठा गइसक्यो भनेपछि चाहिँ अनि हामी कोठामा गयौँ।
त्यो बेला पनि भेट्नु।
कोठा चाबी हालिरहेको, चाबी उसैले बोकेको हुन्थ्यो, चाबी ल्याएर फेरि त्यो उत्तमलाई नै राख्न दिन्थे। अनि त्यहाँबाट चाबी लिएर गइ त भनेर अँ लिएर गइसक्यो भन भन्यो। अनि त्यहाँबाट म कोठा गएँ काका छोरालाई लिएर। कोठा गइसकेपछि उहाँ गएर वरिपरि घुमेर हेर्दा चाबी हानिराखेको छ, दुईवटा ढोका थियो मेरो कोठाको। अनि त्यहाँबाट अनि म फेरि उसैलाई उत्तमलाई नै फोन गरेपछि चाहिँ त्यतै कता होला, कपडा हेर्न गएको कि कता छ, अहिले आउँछ नि त भन भन्यो। अनि म फेरि फर्केर फेरि यहीँ आएँ। अनि यहीँ काका छोरो म हामी यहीँ आएपछि अनि मैले भित्र डाइरेक्ट उसको होटलभित्र छिरेपछि चाहिँ त्यहाँ विवेक दाई भन्ने हुनुहुन्थ्यो। अनि खोइ त यहाँको उत्तम भनेर सोद्धाखेरि खोइ यतै थियो कता गयो भनेर भन्नुभयो उहाँले। अनि त्यसो भनिसकेपछि मेरो पालो पनि अनि सुई सुई माथि टपमा हिँड त भन भने मैले काका छोरोलाई। अनि टपमा सुई सुई आएपछि यहाँ भर्याङमा देखेछ काका छोरोले दुइटालाई त्यहाँ भर्याङ यहीँनिर ढोकानेरि। अनि त्यहाँबाट चाहिँ अनि मलाई देख्ने बित्तिकै उता भागे, दुवैजना भागे भन भन काका छोरोले। अनि त्यो भनिसकेपछि त्यहाँ यहाँ पनि भने तलतिरबाट चाहिँ उता डेरीनेरी लगेपछि त्यसो भन भन काका छोरोले। अनि त्यो भनिसकेपछि चाहिँ अनि म सुई सुईसँगले आएँ। आएपछि अनि म यता काका छोरोले पछि पछि छ, म उतापट्टि गएँ। अनि उतापट्टि डडमको कुनामा लुकिराखेको छ ऊ चाहिँ। अनि के गरे भन भन्दाखेरि पानी बिग्रेर पानीको यो पाइप मिलाएको भन भनौँ। अनि त्यहाँबाट अनि खोइ त ऊ कता गयो त, छैन त उहाँ पनि भन भने मैले यसो गरेर छैन भनेपछि अनि उता राजुको पसलतिर गयो होला, उता गएर हेर्न जा भन भनौँ। अनि त्यो भनिसकेपछि म झरिनँ तल। अनि हिँड हिँड जाऊँ तल जाऊँ भन भनौँ। अनि मैले उसैले चाहिँ तल लिएर गयो मलाई। अनि तल लिएर गइसकेपछि अनि फेरि म निस्केँ। फेरि पछि पछि आएँ, म लुगा यहीँ धारामा सुकाएको थिएँ यहाँ लुगा धोएर। अनि त्यो लुगा उठाएँ, उसैले उठाइदियो त्यो पनि। अनि त्यो उसैले उठाइदिएपछि अनि मैले फेरि लुगा तल पसलमा लगाएर राखेर अनि आएँ। अनि आइसकेपछि अनि उसले फेरि आएर चाहिँ अनि म यतातिर घुमेर हेर्दाखेरि अनि उसले त्यतातिर ढोका चलाउनै दिएन, तानेको तानै गऱ्यो। अनि ताने तानै गरिसकेपछि अनि त्यहाँबाट फेरि म तलै हिँड कि हिँड भनेर तल लिएर गएँ। तल लिएर गइसकेपछि म यहाँ भर्याङमै बसेँ, उसले माथि चाबी हानिदियो।
हजुर,
चाबी हानिदिइसकेपछि चाहिँ अनि म तल हिँड्न तल हिँड भन भनिरहेको थियो। अनि मेरो पालो तलै गएर बसेँ। अनि त्यो ठकुर दाई भन्ने उताबाट आयो। अनि त्यो राजु पसलतिर यताउता मेरो बुढी देख्नु भएन भन भने मैले। अनि छैन त्यो त पसलै बन्द छ भन भने। अनि त्यो भनिसकेपछि अनि काका छोरोले त्यसो भनिसकेको थियो। अनि मैले यहीँ तरकारी पसलको दाइलाई चाहिँ यहाँ यस्तो यस्तो गरेर गर्दैछ यसले र चाहिँ यस्तो चाबी लायो के गर्नु दाइ भन भन्दाखेरि डाइरेक्टै भन्न निकाल त्यहाँबाट, अनि कुरो गर्दा भइहाल्यो नि के हुन्छ त त्यो भन्दाखेरि भन्ने कुरा गर्नुभयो। अनि मैले त्यो भनिसकेपछि तल च्यान गेट पनि उसले डोरी लाएर बाँध्यो। बाँधिसकेपछि त्यो चाबी ल्याउनु यहाँ यहीँ माथि छ अरे भन भने मैले यसो गरेर। अनि त्यो उसले चाहिँ नबोलिकन चाबी ल्याएर थपक्कसँगले ऊ आएन, त्यहाँबाट ढोकैमा उभिएर हेरिरह। अनि मैले आएर यहाँ काका छोरोले जा गएर निकालेर लिएर आइछ भन भने। अनि काका छोरोले आएर ढोका खोल्नु ढोका खोल्नु भन्दाखेरि पनि उसले ढोका खोलिन चाहिँ। अनि नखोलिसकेपछि चाहिँ अनि त्यहाँबाट काका छोरो फेरि गयो मलाई बोलाउन। अनि खोइ त भनेको उहीँ छन् भित्र निस्किँदैनन् भन भनौँ काका छोरोले। अनि ननिस्केपछि चाहिँ अनि म आएपछि अनि मेरो पालो पनि ओ यो ढोका खोल्छ खोलिदिनुहोस् भन भने। अनि ऊ बोल्दै बोलिन, मेरो पालो लात्ताले दिएपछि ढोका परा चाहिँ गयो उता। अनि जुरुकै उठी त्यहाँबाट। अनि एक झापड त्यहाँबाट हिर्काइदिएपछि अनि रुँदै तल झरी। अनि के हो तिमीहरू यहाँ लुकालुक भन भन्दाखेरि अनि मासु चोर लाए दाइले। अनि दाइ बाहिर जाँदाखेरि मैले मासु बेचेर खाएँ अरे त्यसो भनेर भने भन भनी उसले। र चाहिँ मासुको बाहना गरेँ त्यति बेला पनि मैले त्यति बेला पनि। अनि उत्तमलाई पनि मैले घाँटीमा पक्रेर चाहिँ लगेर काउन्टरमा लगेर जोतेको थिएँ। र त्यहीँका दाइहरूले चाहिँ त्यस्तो नगर भयो छोडिदिए अहिले भन भने। अनि त्यहाँबाट भोलि पछिबाट म बोलेको थिइनँ, उसैले बोलाएको त्यहाँबाट।
त्यहाँ देखेँ चाहिँ भनेपछि त अगाडिबाट नै यो शङ्काको घेरामा त्यस्तो क्रियाकलापमा संलग्न हुनुहुन्थ्यो क्या
हजुर हजुर रहेछ भनौँ न।
त्यहाँबाट।
हजुर
जति पनि के अरे अब यो तपाईँको श्रीमतीले यो भिडियो हेरिराख्नु भएको छ होला, हेरिरहँदा के सन्देश दिनुहुन्छ?
अब यसै गरेर भागेर लुकेर धर पाउँछु भनेर नसोच्दा नि हुन्छ। मैले बाबुआमा भए ठाउँमा पुर्याएको हो। म बाबुआमासँग केस हालेर भए पनि त्यसलाई निकालेर म डिभोर्स गरिनँ भनेदेखि अनि कानुनी हिसाबमा प्रतिक्रिया म अगाडि बढ्न चाहन्छु। हजुरहरूले यति खोजेर निकालिदिनु सक्नुहुन्छ भनेदेखि निकाल।
होइन, श्रीमतीलाई चाहिँ के सन्देश दिनुहुन्छ, म्यासेज दिनुपर्दा
हजुर श्रीमतीलाई अब म्यासेज दिनु पर्दाखेरि त्यही हो, अब उसलाई अब यतिसम्म विजेत गर्दा पनि हुँदैन भनेदेखि मैले केस गर्नेवालामा चाहिँ छु।
केस गर्ने होला?
हजुर
छिटो आउनु पऱ्यो, डिभोर्स गर्नु पऱ्यो भन्ने होला नि त तपाईँको।
हजुर।
हस् त, यहाँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद हजुर।